यस्तो बच्चा बिरामी हुने बेलामा कस्तो हुन्छ नि, कस्तो रुन मन लाग्ने त्यस्तो भइदिन्छ। के गर्नु त, सबैभन्दा दुःख चाहिँ एउटा आमालाई हुँदो रहेछ क्या। त्यही पिर चिन्ता के भयो होला, कसो भयो होला, किन होला भने आफ्नो बच्चाको लागि जस्तोसुकै दुःख पनि सहेर पनि हिँड्नुपर्छ नि त होइन। हस्पिटल पनि लगिसक्यौँ। हस्पिटलमा चाहिँ के भन्नुहुन्छ भने नर्मली हो, यो रुगाखोकीले गर्दा हो भन्नुहुन्छ कि। जब बच्चा बिमार हुन्छ नि, एउटा आमालाई यति ज्यान भारी हुन्छ, केही गर्न सक्दैन कि, बस ध्यान त्यो बच्चामा मात्रै, कसरी निको होला, कहिले होला, के होला, कस्तो होला भनेर मन एकोहोरो मात्रै गइरहन्छ कि, केही कुरामा ध्यान जाँदैन अरू सब त्यही बच्चाकै टेन्सनले निको हुन्छ। त्यहाँ आत्तिनु पर्ने चाहिँ केही छैन, त्यही पनि आमाको मन हो, आत्तिन्छ नि होइन। सबैभन्दा पिर चिन्ता आमालाई हुँदो रहेछ क्या। बल्ल म आमा भएँ अनि बल्ल थाहा पाएँ। हामीलाई पनि यसरी नै हुर्काउनु भयो आमा बुवाले, कति दुःखले, कति पिर चिन्ताले, खाइ नखाइ होइन। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। कस्तो स्यास्या भएको। स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि हामी पनि एकदमै सन्चै छु। खै सन्चो भनौँ कि बिसन्चो भनौँ थाहा छैन। म त ठिकै छु कि मेरो पुन्टोलाई चाहिँ अलिकति बिसन्चो छ, त्यही कारणले म चाहिँ तलतिर जाँदैछु। पुन्टोलाई चाहिँ अस्ति नैदेखि तल हुँदैदेखि नै सुरुमा त रुगाखोकी लागेको थियो होइन, रुगाखोकी लागेको थियो। हामीले जडीबुटीहरू हस्पिटलको औषधि सकभर प्रयोग नगरौँ भनेर जडीबुटीहरू दिँदा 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 अहिले ठिक पनि भइसकेको थियो होइन। अनि त्यही हुँदा नै राति यस्तो तर्सेर रुने यताउता गऱ्यो, अनि झाँक्री साक्री लाएर ठिक पनि भएको थियो। त्यही भएर म आएको, माथि आयो। अनि यहाँ आएर फेरि त्यस्तै भएको छ, रातभरि सुत्दैन, झस्केको झस्कै गर्छ बेसरी, त्यसलाई केही दुखेको जसरी अथवा केहीले टोकेको जसरी रुने क्या, निन्द्रामा बेसरी च्या च्या रुने, अनि त्यस्तो भइरहेछ। अनि झाँक्रीहरू नलाएको होइन, लगाएँ, के के गरेँ के के गरेँ, तर हुँदै भएन। अनि त्यही भएर म चाहिँ तलतिर यसलाई अस्ति नै बुटी लाउने ठाउँमै लगेर जान्छु, किनभने उहाँको बाजेले फेरि यो लाएर अलिक पछि नि यस्तै बिमार अथवा न्यार न्यार गर्ने जस्तो भयो भने लिएर आउनु भन्नुभएको थियो नि त। त्यही भएर पनि म पुन्टेलाई चाहिँ लगेर जाँदैछु। आज त यति बेला भइसक्यो, भ्याउँदैन। भोलि चाहिँ बिहानै लानुपर्छ। त्यहाँ चाहिँ बिहान बेलुका अब के भन्नुहुन्छ बाजेले होइन, बिहान बेलुका यताउता फुकफाक गरिदिनुहुन्छ। फेरि यो फुकफाकको मात्रै पनि भर पर्नु त भएन नि होइन। अब उसलाई भित्र केही दुखेर केही भएर पो रुइराखेको हो कि, अब उसले त बोल्न सक्दैन, मलाई यस्तो भयो मम्मी, उस्तो भयो मम्मी त भन्न सक्दैन। अनि त्यही कारणले पनि एकचोटि हस्पिटलमा पनि लानु पर्यो। लानु त अस्ति नै मैले लगेको, तर त्यो बेलामा चाहिँ नर्मल रुगाखोकी मात्र थियो नि त, यसरी रुने त थिएन। अनि नर्मल रुगाखोकी मात्र थियो। अनि आजभोलि चाहिँ अति नै भयो, रातभरि सुत्नै पाउँदैन, रोको रोइ गर्छ, निन्द्रामा झस्केको झस्कै गर्छ। अब दिउँसो त रुनु त ठिकै हो ल, यसको बानी यस्तो रहेछ भन्ने हुनु, तर राति त त्यसरी रुको त त्यो बानी बिग्रेर अथवा केही भएर त होइन नि, उसलाई के भइरहेछ होला त। अनि त्यही भएर पनि म बोकेर हिँडिरहेको छु, के गर्नु, यस्तै छ है। यस्तो बाटोमा एक्लै एक्लै, पहिला पहिला म एक्लै हुँदा यहाँ यो बाटोमा हिँड्नु डर लाग्थ्यो, तर बाध्यताले यो बाटोमा हिँड्नु नि डर लाग्दैन। आफूलाई परिसकेपछि के को डर के को के होइन। सुनसान छ कि यस्तोमा, हेर्नु न यस्तो छ सुनसान। यहाँ चाहिँ हतपति मान्छेहरू हिँड्दैन त्यति भनौँ न, यो उताबाटै हिँड्छ। अनि त्यही भएर पनि आजभोलि त खै के को डर के को, हिँड्नुपर्छ बच्चा बोकेर, के गर्नु, लुन्ठुङ लुन्ठुङ। अब यस्तो बोकेर हिँडिरहेको छु, बच्चाको कपडा बोक्नै पर्यो है।
कस्तो गाह्रो हुन्छ जब एक्लै हुन्छ नि, तब धेरै नै गाह्रो कि धेरै नै गाह्रो। कस्तो भनेको के छ, एउटा मात्रै आमाले, बाउसँगै नभएपछि एउटा मात्रै आमाले कस्तो गाह्रो, रातभरि सुत्नु पाउँदैन, भनेको टाइममा खानु पाउँदैन, गाह्रो छ। पुन्टे ओइ टोन्ट्रेङ निदायो कि निदाइन? यस्तो छ बाटो, के गर्ने, जङ्गल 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 जङ्गल, जिन्दगी झाडुबा छ, के गर्ने र होइन। पुन्टे कहाँ हो त गएको? गोदालाई पुन्टोलाई अटो बोलाउन त हुन्थ्यो कि, तर फेरि अस्ति के भइदियो भने नि, म उताबाट आउने बेलामा ठ्याक्कै के भन्छ अरे, अटोमा आउनु पऱ्यो नि त। पुन्टेले फेरि त्यहाँ भण्डारा पुग्ने बित्तिकै आची गरिदियो। बच्चा भएपछि यस्तै हो होइन, कति बेला के हुन्छ थाहै हुँदैन। अनि पुन्टेले आची गरिदियो, अनि इमर्जेन्सी आउनु पऱ्यो, अन्त म एक्लै आउनु पऱ्यो। 400-500 लेखिदिएर ए आमा हो, म त बरु फेरि अहिले पनि बोलायो भने त 400-500 लिन्छ, एक्लै हो नि त, किनभने अलिकति दुई चारजना साथीहरू भएको भए त 100-100 रुपियाँ पनि लगिदिन्छ, फेरि 100-150मा लगिदिन्छ, तर एक्लै भएको कारणले 400-500 चाहिँ लिन्छ। त्यही भएर पनि म हिँड्दै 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 गाडीसम्म जानुपर्छ, गाडी कुर्दै। ओइ के हिँडेको त यो यस्तो, हे यहाँ के हो भाइ? बाख्रा होला है, बाख्राको त त्यस्तो हुँदैन त, स्यालहरू होला होला, जेसुकै होस्, नो डर, डर्ने का नहीं है। है र यस्तो छ खोला खाप्ची, यस्तो खोला खाप्ची कस्तो डर लाग्छ नि, तर के गर्ने त, यस्तो छ जिन्दगानी। हिँड्दै अटोबाट ए गाडीबाट पनि पुग्नुपर्छ। अब गाडी न अघि नै त्यहीँ कराएको सुनेको थियो, न गयो कि न त्यो बोलेर पो हो कि। अब ठुलो गाडी आयो भने ठुलो गाडीमा जानुपर्छ। या यस्तो सबै कति दुख्छ, के गर्नु, यस्तै हो। यस्तो बच्चा बिरामी हुने बेलामा कस्तो हुन्छ नि, कस्तो रुन मन लाग्ने त्यस्तो भइदिन्छ, के गर्नु त। बच्चा बिमारी हुँदा एउटा सबैभन्दा दुःख चाहिँ एउटा आमालाई हुँदो रहेछ क्या। त्यही पिर चिन्ता, के भयो होला, कसो भयो होला, किन होला भने अझ त्यो माथि न सुत्नु पाइन्छ न टाइममा खानै पाइन्छ, क्या गर्छ त है। अनि यस्तै छ, के गर्नु त। अब बच्चा कहिले हुर्किने कहिले फ्री हुने जस्तो हुन्छ। के को फ्री हुनु है, ठुलो भयो भने त्यस्तै हो। अब हाम्रो जिन्दगी यतिकै बित्छ। आयो मै बा, यो बच्चाहरू यस्तै पो हो कि बढ्ने बढ्दै बढ्दै जाँदाखेरि। अब यस्तो हो भने त फेरि राति त सुत्नु पर्ने, दिउँसो जति झगडा गरे पनि जति रोए पनि होइन, राति त आनन्दले सुत्नै पर्ने हो। हो, त्यो राति नसुतेको कारणले हो म बोकेर हिँडिरहेको छु यसरी। आयो दिउँसो झगडा गर जेसुकै गर, तर राति त आनन्दले सुत्नु पर्थ्यो। के गर्नु, बिचरा उसलाई पनि के भइरह होला, कसो लागिरह होला होइन। हेरौँ, एकचोटि डक्टरलाई पनि देखाउँछु, अनि एकचोटि त्यहाँ पुट्टी लगाइदिने बाजे कहाँ पनि लान्छु। यसको पुन्टोको बाबा भएको भए सरर बाबाले लगेर जान्थ्यो होला। जे भए नि बाबा नि मन त आनन्द हुन्थ्यो होला नि त। के गर्नु, गाह्रो छ मलाई पनि। आयो हेर्नु न, कत्रो बाटो हिँडेर आयो, सब जङ्गल जङ्गल उता पारीबाट हो आएको। हिँड्नुपर्छ हौ साथीहरू, कहिले यो बाटो बन्ने, कहिले हाम्रो पनि गाडी हिँड्ने, अनि बल्ल सजिलो हुन्थ्यो क्या। के गर्नु त, अटो बोलाऊँ भने अटोको मनमानी छ, पैसा हडप दिन्छ एकैचोटि, एकैचोटि मात्रै चाहिन्छ जस्तो गरिदिन्छ मान्छेहरू पनि। अब हुन पनि उनीहरूको पनि त्यही हो, बाध्यता जस्तै भनौँ न। अब त्यत्रो टाढो आउनुपर्छ, पेट्रोल खर्च उठाउनै पर्यो होइन। ठिकै छ, जे छ।
आफ्नो पेट त पाल्नै पर्यो। गाडी आइरहेको जस्तो छ त, सुनिरहेको छु। यहीँ गाडी कुर्नुपर्ने हुन्छ क्या, यो मेन रोडमा गाडी कुर्नुपर्छ। अनि के छ साथीहरू, मेरो त बिचल्ली छ। बोलेरो आयो कि गाडी आयो कि बा के आयो के आयो, थट बोलेरो पो आइरहेको यार। जाँदैन बोलेरोमा त बच्चा बोकेर कसरी जानु होइन, बसै कुरेर जाने हो भाइ, नो प्रब्लम है छोरा। ठिक छ, म यहीँबाट जानुपर्छ, यहाँबाट गाडी आयो। दुःख छ हौ साथीहरू, के गर्नु। यो चाहिँ मेन रोड भयो, उता जाने होइन, यताबाट आउँछ मामी, तर हामी चाहिँ उतापट्टि जानुपर्छ, यो बाटोबाट उता जानुपर्छ। अनि त्यहाँबाट चाहिँ गाडी छिर्दैन। अनि एउटा अलिकति बाटोहरू बिग्रेको छ, तपाईँहरूले देख्नु नै भएको छ होइन। त्यही भएर कारणले हामी चाहिँ यहाँसम्म आउनै पर्छ। अटोमा गयो भने चाहिँ उहाँ यताबाट नै छ कि बाटो, उताबाट घुमेर, तर अलिक धेरै घुमाउनु पर्छ, त्यही भएर पनि महँगो लिन्छ। अनि त्यही हो। अनि पुन्टेको बाबाले पनि जाऊ बाबुलाई तलै लगेर फुक्का गर, यताउता गर भन्नुभएको छ। त्यही भएर पनि म हिँडेको, के गर्नु त, आफ्नो बच्चाको लागि जसोसुकै दुःख पनि सहेर पनि हिँड्नुपर्छ नि त होइन। ठिक छ, के गर्नु, घरमा कामहरू पनि छ, कोदोहरू टिप्नु पनि छ, मैले केही पनि गर्न पाउँदैन। बच्चा न्यार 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 गर्छ, एकछिन खेल्नु मान्दैन, अनि केही गर्नु नै पाउँदैन। के गर्नु त, अब बच्चालाई रुवाई रुवाई हिँड्नु त भएन है। यस्तो छ जिन्दगानी मेरो चाहिँ, हालसाल यसरी चलिरहेछ, के गर्नु त। घरमा कोदो पाकेर लथराम्म भएको छ, टिप्नु पाएको छैन, एकचोटि नि टिपेको छैन। हिजो एकछिन टिप्नु भनेर गएको, के गर्नु, बच्चाले टिप्न दियो पो त। अनि त्यसै फर्केर आयौँ। आमा एक्लै छ, आमाले टिप्दैछ, के गर्नु त अब। यस्तै हो, बच्चा भएपछि आफूले चाहेको जस्तो आफूले मन लाग्दी गर्न पनि नपाउने, अब बच्चालाई टाइम दिनै पर्यो, हेर्नै पर्यो है। गाह्रो छ, के गर्नु। हेलो साथीहरू, म चाहिँ यहाँ मम्मी घरमा आइसकेको छु। अनि मैले पुन्टेलाई लिएर आएँ यहाँनिर। एकदमै गाह्रो बनाएको थियो घरमा, रातभरि सुत्दैन, अनि दिनभरि न्यार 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 गर्ने, बच्चा एकदमै उस भइसकेको थियो। अनि यहाँ लिएर आयौँ। अब यहाँ चाहिँ यस्तो हुन्छ नि त, अब हस्पिटलहरू पनि नजिकै, अनि झाँक्रीहरू यताउता अनि सबै कुरा नजिकै हुन्छ नि त, त्यही भएर मैले बोकेर आएको। अनि कस्तो भएको छ भने नि, म आफै सुत्नै पाउँदिनँ। अनि बच्चा नसुतेपछि त अनि आफू पनि त बच्चा बिरामी, आफू पनि बिरामी झैँ भएको झैँ हुन्छ नि त। अनि ऊ सुत्दैन सुत्दैन, उसलाई हेर्दा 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 दिक्क हुन्छ। रातभरि काखमा राखेर छिनछिनमा रुन्छ, झस्किने त्यस्तो बनाउने हुन्छ। अनि त्यही भएर मैले चाहिँ यहाँनिर लिएर आएको। अब झाँक्री, के भन्छ, हस्पिटल पनि लगिसक्यौँ। हस्पिटलमा चाहिँ के भन्नुहुन्छ भने नर्मली हो, यो रुगाखोकीले गर्दा हो भन्नुहुन्छ कि, नाक थुनेर अथवा रुगाले गरेर हो, नर्मल, डराउनु पर्दैन भन्नुहुन्छ। तर कसरी के कसरी अब त्यस्तो राति यस्तो झस्किएर, रुगाले त त्यस्तो बिना हुँदैन नि त होइन। त्यही पनि नाकमा त्यो नाक थुन्ने बेलामा नाकमा हाल्ने त्यो ड्रप के थोपा के हाल्छ नि, हो त्योहरू पनि हालिदिइराखेको हुन्छ मैले। अनि रुगाले मात्र त त्यस्तो बिना त हुँदैन, केही न केही अथवा लागुबागु हुन्छ नि त। तपाईँहरूलाई विश्वास लाग्छ लाग्दैन त्यो त थाहा छैन, तर पनि विश्वास गर्नुपर्ने हुँदो रहेछ क्या। मलाई पनि पहिला पहिला ए यो यस्तो जब के हो के हो जब भन्ने हुन्थ्यो, तर जब आफूलाई पर्छ त्यतिखेर मात्र थाहा हुन्छ नि। अनि त्यही हो, त्यसैको लागि पनि आएको। अब मैले झाँक्री साक्री लाउनुपर्छ, अब के हुन्छ हेर्दै जाउँ होइन, म तपाईँहरूलाई खबर गर्दै गर्छु। अनि कस्तो गाह्रो भएको छ एक्लै बच्चा। अरू बेलामा त ठिकै हो नि, बच्चासँग हाँस्दै खेल्दै दिन बित्छ भने जब बच्चा बिमार हुन्छ नि, एउटा आमालाई यति ज्यान भारी हुन्छ, केही गर्न सक्दैन कि, बस ध्यान त्यो बच्चामा मात्रै, कसरी निको होला, कहिले होला, के होला, कस्तो होला भनेर मन एकोहोरो मात्रै गइरहन्छ कि केही कुरामा ध्यान जाँदैन अरू सब त्यही बच्चाकै टेन्सनले। तर नभए मेरो बच्चा एकदम ठिक हुन्छ, मलाई थाहा छ। अनि धेरै डराउनु हुन्न, स्ट्रङ के भन्छ, स्ट्रङ हुनुपर्छ क्या। अनि त्यही हो।
अब चाहिँ म आइसकेँ, अब निको हुन्छ, केही हुँदैन। बस कुल पारामा झाँक्री साक्री लाउँछु अनि लामा कहाँ लान्छु, भएन भने यताउता गर्छु। अब के गर्दा ठिक हुन्छ त्यो त गर्नु पऱ्यो नि त हामीले त, होइन? अनि त्यही हो। ल ठिकै छ, अब माथिबाट आइयो। यहाँ आएर पनि त्यतिकै मैले बाटोतिर भिडियोहरू बनाउनु पनि पाइनँ, किनभने एउटा झोला बच्चाको कपडाहरू यताउता त बोक्नै पऱ्यो होइन। बच्चा बोकेर हिँड्ने बेलामा अब कपडा नबोके त कामै छैन। त्यही माथि चिसोको कपडाहरू जाडो महिना ठप्पै लगाइसक्यो, अनि चिसोको कपडाहरू पनि बोक्नै पऱ्यो। त्यही भएर मैले भिडियो बनाउने सम्भव नै भएन, अनि कस्तो गाह्रो बनायो नि त। त्यही भएर सिधै घरमा आएर भ्लग बनाएको छु। भिडियो पुरा गर्नलाई मैले बनाएको छु। कस्तो हुन्छ, सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नु होला, हाम्रो भ्लगहरू हेरेर साथ सपोर्ट गरिदिनु होला भन्छु। अनि त्यही हो, अब कस्तो हुन्छ इन्फर्म गर्दै गर्छु तपाईँहरूलाई। साह्रो गाह्रो तपाईँहरूमा मलाई माया गर्ने साथीहरूलाई सबैजनालाई भन्दै गर्छु म। हेरौँ अब निको हुन्छ, त्यही आत्तिनु पर्ने चाहिँ केही छैन। त्यही पनि आमाको मन हो, आत्तिन्छ नि होइन। सबैभन्दा पिर चिन्ता आमालाई हुँदो रहेछ क्या। बल्ल म आमा भएँ अनि बल्ल थाहा पाएँ। हामीलाई पनि यसरी नै हुर्काउनु भयो आमा बुवाले, कति दुःखले कति पिर चिन्ताले खाइ नखाइ होइन। ठिक छ, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला यो भ्लग। अनि कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। अनि मेरो छोरोलाई गेट वेल के भन्छ, छिट्टै सन्चो होस् भनेर प्रार्थना पनि गरिदिनु होला। छिट्टै सन्चो होस् भनेर मेरो छोरालाई भगवान्सँग पुकार गरिदिनु होला भन्छु। अनि के भन्छ, अहिलेको लागि भने यति नै। अब फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई बाई साथीहरू।